नमस्कार श्रोताहरू, जुझारु धार्मिक अभियन्ता ओमकार वैदिक सनातन गठबन्धन महासभाका प्रवक्ता युवराज आचार्यज्यूसँग हामी आज धर्मका समसामयिक विषयवस्तुहरूमाथि यो चिन्तन मनन गर्दैछौँ। युवराज सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, नमस्ते।
यहाँ एउटा धार्मिक अभियन्ता, धर्मरक्षक जय शम्भो भनेर हिँड्नुभएको व्यक्ति अहिले नेपाल सरकारले सरकारी तवरका पाठ्यपुस्तकहरूमा 1 देखि 8 सम्म संस्कृत पढाउनु पर्छ भनेर जुन एउटा माहौल सिर्जित गरेको छ र प्राइभेट विद्यालयहरूले केही भाषा, स्थानीय तहका भाषाहरू मात्रै पढाइरहेको अवस्था छ। द्वन्द्वकाल जनयुद्ध भनेर जो राजनीति गरियो, यहाँ बुर्जुवा शिक्षा भनेर त्यही शिक्षालाई फालेका राजनीतिक दलका व्यक्तिहरूले यो हो वैज्ञानिक शिक्षा भनेर नयाँ मोडल पनि तयार गरेर जनता सामु पेश गर्न सकेनन् र युरोपियन देशहरूले त्यो संस्कृतलाई अध्ययन गर्न थालिसके पछाडि र नासाले पनि यसलाई एउटा वैज्ञानिक भाषा हो जुन अन्तरिक्षबाट म्यासेज पठाउँदा पृथ्वीमा आउँदा अरू भाषा बिग्रेर आयो भने संस्कृत भाषा जस्तोको तस्तै आएपछि अध्ययनको विषय गर्न थालियो। यस सन्दर्भमा तपाईँ धार्मिक अभियन्ता, तपाईँको गठबन्धन महासभाले यो कुरालाई कसरी अगाडि बढाएको छ र अब वैदिक सनातनीहरू कसरी बस्ने हो, कसरी चाहिँ आन्दोलनलाई अगाडि बढाउने हो भन्ने कुराहरू यहाँले सोच्नु भएको छ र अगाडि बढाउनु भएको छ?
प्रश्नको लागि धन्यवाद। जुन कि नेपाल माओवादीले द्वन्द्वकालीन अवस्थामा बोर्डिङहरूलाई बुर्जो शिक्षा हो, यसलाई बन्द गर्नुपर्छ भनेको कुरा सर्वविदितै छ र यसै अनुरूपमा पनि कतिपय संस्कृत पढाउने टिचरहरूलाई रुखमा झुन्ड्याएर मारिएको र संस्कृत पाठ्यक्रमहरू यो देशमा बन्द गरेको कुराहरू सर्वविदितै छ। यो किन गरियो भन्दाखेरि संस्कृतमा भनेको यस्तो किसिमको तपाईँको दम छ, जुन दमले गर्दाखेरि संस्कृत पढ्यो भने नेपाली जनताका छोराहरू टाठाबाठा हुन्छन् भन्ने हिसाबले गर्दाखेरि यो जानेरै माओवादीले के गर्यो, संस्कृत पाठ्य शिक्षा बन्द गर्यो र उनीहरूले वैज्ञानिक पाठ्य शिक्षा अहिले यही बुर्जो शिक्षालाई मानिराखेको छ। र अहिले गभर्मेन्ट स्कुलले 1 कक्षादेखि 8 कक्षासम्म संस्कृत शिक्षा लागू गर्ने भनेको छ र प्राइभेट स्कुल जसले भनेपछि शिक्षालाई व्यापारीकरण बनाएको छ उनीहरूले पनि संस्कृत शिक्षा अवलम्बन गरेनन् भनेदेखि ओमकार वैदिक सनातन गठबन्धन महासभाले तपाईँको एउटा निर्णय गर्ने छ र त्यस्ता संस्कृत शिक्षा संस्कृतलाई अवलम्बन नगरेका बोर्डिङ स्कुलहरूलाई बन्द गर्नेछ। किन बन्द गर्नेछ भन्दाखेरि शिक्षा भनेको त प्यारलल हिसाबमा जानुपर्छ। शिक्षा भनेको यो चिज हो कि चाहे गभर्मेन्ट स्कुलमा होस् चाहे बोर्डिङमा होस् एउटै किसिमको पाठ्यपुस्तक पढाउनुपर्छ। यहाँ त अचम्मको छ, कुनै पनि कुराको यो विधानै छैन के, रानीकै राज्य भएछ कि यो देश। कस्तो छ भन्दाखेरि एउटा बोर्डिङको किताब अर्को बोर्डिङको किताबसँग मिल्दैन हेर्नुहोस्। त्यसपछि हामीसँग भनेको क्वालिफाइड जनशक्ति कसरी उत्पादन हुने? त्यसैले गर्दाखेरि यो सम्पूर्ण प्राइभेट सेक्टरका बोर्डिङहरूलाई मैले यो चेतावनी दिन चाहन्छु कि सम्पूर्ण बोर्डिङ स्कुलहरूले एउटै पाठ्यपुस्तकहरू अवलम्बन गर्न पर्यो, फरक फरक होइन, व्यावसायिक रूपमा गएर फरक फरक होइन। तपाईँलाई एउटा बोर्डिङको किताब र अर्को बोर्डिङको किताब समानान्तर छैन, सम्पूर्णले अवलम्बन गर्न पर्यो र यसमा न्यूनतम रूपमा विद्यार्थीसँग फिसहरू उठाउन पर्यो र यसमा संस्कृत शिक्षा अनिवार्य गर्न पर्यो। यदि संस्कृत शिक्षा अनिवार्य गरेन भनेदेखि तपाईँले हेर्दै जानुहोस् सम्पूर्ण वैदिक सनातनी धर्मावलम्बीहरू सडकमा आउनेछन् र त्यस्ता विद्यालयहरू हामीले बन्द गर्न पनि हामी पछाडि परिने छैन। र किन बन्द गर्न? राष्ट्र निर्माण गर्नको लागि शिक्षा, education play the very vital role to develop the whole nation and society भन्छ। शिक्षा भनेको यस्तो चिज हो, त्यो समानान्तर हिसाबमा जान पर्यो। आफ्नो परापूर्व कालदेखि आएको चलिआएको शिक्षालाई, आफ्नो मौलिकतालाई जोगाउन पर्यो र यसलाई जोगाउँदाखेरि संस्कृत अनिवार्य गर्न पर्यो। यो होइन कि गभर्मेन्ट स्कुलको किताब एउटा बोर्डिङको एउटा होइन, गभर्मेन्टमा नेपालीमा होस् बोर्डिङमा इङ्ग्लिसमा होस्, तर एउटै पाठ्यक्रमलाई अवलम्बन गर्न पर्यो। यो हिसाबले गयो भने एजुकेसन समानान्तर रूपमा गयो भने मात्रै बल्ल देशको र राष्ट्रको विकास हुन्छ। यहाँ त विदेशीको चलखेल छ, फलानाको किताब बनेछ, ढिस्कानाको किताब बनेछ, हरेक स्कुलमा एउटा बच्चा 2 क्लासमा पढ्छ भने पनि तपाईँले 10जना बच्चालाई कट्ठा गर्नु, 10जना बच्चाको 10वटा किताब उसले पढिराखेको छ भने चाहिँ देश कसरी डेभलप गर्छ? एउटा विदेशीहरूले उनीहरूलाई रुमलिने खेलहरू गरेका छन्। र अब वैदिक सनातन धर्मावलम्बीहरूले यो राष्ट्र जोगाउनको लागि र यो देशको संस्कृति जोगाउनको लागि अब हामी एकजुट हुनपर्छ भन्ने मलाई लाग्छ।
अनि तपाईँहरू वैदिक सनातनीहरूले अब राजनीतिक दलका नेताहरूले हिजो तास खुवाउने, रक्सी बन्द गर्ने, बोर्डिङ बन्द गर्ने, समान शिक्षा दिन्छौँ, जातिपाती मिलाउँछौँ भनेर जनताहरूलाई लडाए, तपाईँहरूले पनि त्यस्तै लडाउन खोज्नुभएको हो?
हामीले त्यसरी लडाउन खोजेको होइन, उनीहरू विदेशी शक्तिबाट सञ्चालित थिए। उनीहरूले शक्तिमा जानको लागि उनीहरूले के गर्थे, कहिले जातीयताको नाराको द्वन्द्वहरू निकालेका थिए, कहिले शैक्षिक द्वन्द्वहरू निकालेका थिए।
गाउँ गाउँबाट तपाईँहरूले जनतालाई जुर्मुराएर नेताहरू भगाउने अभियान जुन गर्दै हुनुहुन्छ त्यसको विशेष रणनीति के छ? कसरी तपाईँहरूले चाहिँ खेद्दै हुनुहुन्छ?
होइन, अब गाउँ गाउँबाट होइन, गल्ती गरेको त जनता त होइन, भोटरले त होइन, गल्ती गरेको भनेको त यिनै पार्टीका नेताहरूले हो नि। यिनीहरू भनेको भोलि जनता सामु आउँछन्, यिनीहरूलाई गाउँबाट हामीले तिरस्कृत गर्नु पर्यो। आफ्नो धर्म संस्कृति, आफ्नो वैदिक सनातन धर्म विदेशीको इसारामा डलरको भाउमा जुन कि नेपाली जनताको मर्म विपरीत यिनीहरूले बेचेर खान्छन् भने यिनीहरूबाट स्वावलम्ब गर्न सकिन्छ? यिनीहरूलाई त हामीले जुत्ताले हान्नुपर्छ, यिनीहरूलाई गाउँमा छिर्न दिन हुँदैन। म तपाईँलाई भन्छु कि हो, म कुनै पनि राजनीतिक पार्टीको समर्थक थियो हुँला, तर उसले भोलि आउँछ भनेदेखि उसलाई मैले बहिष्कार गर्छु। किन भन्दाखेरि अब त देश हामीले बनाउनु पर्यो नि। कतिन्जेलसम्म हामी द्वन्द्वमा जाने? 2007 साल पछि हेर्नुहोस् त तपाईँको कैयौँ नेपाली जनताहरू कति समयसम्म क्रान्ति गर्ने भनेर हिँड्ने, तपाईँको 17,000 जना, 17,000 माओवादी द्वन्द्वकालमा मारिएका हुन् नि होइन। कति महिलाहरू विधवा भए, कतिले आफ्ना बाबुआमाहरू गुमाए भने त्यसको उपलब्धि के भयो? सबै विदेशीको रहेछ। र जबसम्म यो देश राष्ट्रले एउटा निकास पाउँछ आफ्नो वैदिक सनातन धर्मको रक्षा गर्दै, र अबको केही समय भनेको धार्मिक व्यक्तिहरूबाट यो देशलाई सञ्चालन गरेर अगाडि बढेर र सम्पूर्ण कुरामा तपाईँको जस्तै तपाईँको शिक्षाको कुरा गर्नुहुन्छ, तपाईँको अब जस्तै जङ्गलको गर्दाखेरि युरोपियन युनियनले एउटा के भन्छ, नेपालको वन हरियो धन मन्दिर लगाइदिएछ हेर्नुहोस्, यहाँका सालहरू रुखहरू काट्न पाइँदैन, अक्सिजनको मात्रा घट्छ। यस्तो नीति छ कि नेपालमा भनेको आफ्ना यहाँका सालहरू कुहिएर गएका छन् हेर्नुहोस्, तपाईँको मलेसियन साल ल्याएर यहाँ ल्याएर व्यापारिक केन्द्र बनाएको छ हेर्नुहोस्। भनेपछि हामीले यहीँको स्रोत र साधनलाई उपयोग गऱ्यौँ भने त हामी त स्वावलम्बी बन्न सकिन्छ नि। एउटा वेम फिजाइदिएको छ हेर्नुहोस् विदेशीको त्यो अन्धन खानको लागि, आइएनजिओ एनजिओको अन्धन खानको लागि यी मन्त्रालयका पनि यस्तै छन् हेर्नुहोस् तपाईँको होइन। अरू केही कुरामा दक्षता भएको व्यक्ति त्यहाँ गए पो उसले रणनीतिहरू विदेशीले यसरी खेलाउन लागेको भन्ने कुराहरू बुझ्छ। अहिले हेर्नुहोस् त तपाईँको गाउँ गाउँमा म 33 नम्बर वडामा गएँ, तपाईँको सालका रुखहरू ढलेका छन्, तर पनि त्यहाँ केही पनि उदाहरण भएको छैन मलेसियन साल अरे।
भनेपछि हिन्दू राष्ट्र कायम भएन भने धार्मिक युद्धमा जान्छ देश भन्न खोज्नुभएको हो?
हो, एक्ज्याक्टली। यदि हिन्दू राष्ट्र लादिएको धर्मनिरपेक्षता खारेज बन भनेदेखि देश धार्मिक युद्धमा जान्छ र यसमा 81%ले अवश्य जित्नेछन्।
अनि हिजो माओवादीले हतियार उठायो, तपाईँहरूले के उठाउनुहुन्छ?
होइन, माओवादीले हतियार उठायो, तर हामीले हतियार, हामीले वैचारिक, हामीसँग जनचेतना छ हो। हामी तपाईँको परापूर्वकालमा परशुरामले पनि पासा उठाउनु भएको थियो, त्यो होइन। हामीले सम्पूर्ण जनताहरू भनेको अहिले बुझिसकेछन् किन जातीयताको नारा उठाए, किन धार्मिक सहिष्णुता खल्ब्याउन लाए भन्दाखेरि यिनीहरू आफू सत्तामा गएर विदेशीको गोटा भएर आफूले आफ्नो परिवार चलाउनको लागि गरेका हुन्, यी राष्ट्रको लागि होइन। सम्पूर्ण जनताले बुझेछ नि त। त्यो बुझ्दाखेरि त भनेको त भोलि नेकपा माओवादीले, म च्यालेन्ज दिएर यहाँ भन्न सक्छु, नेकपा माओवादीले त्यो द्वन्द्वकालमा गएर त्यहाँसम्म पुग्दाखेरि कति वर्ष लाग्यो भनेदेखि हामीलाई दसौँ हजार सेना बनाउनको लागि हाम्रो कास्कीमा हेर्नुहोस् तपाईँको 19,000 त हाम्रो सदस्यता लिएका छन् नि, हाम्रो 19,000। ती 19,000 भनेको हामीले लड्न जाऊँ भन्ने हो भने त त्यो 19,000बाट कति हुन्छ नि, हामीसँग त यथेष्ट रूपमा 81% भनेको त थोरै हो। जुन 81%ले यो देश भनेको हामी यति सोझा छौँ कि वैदिक सनातन धर्मावलम्बीहरू के गर्दो रहेछ हेरौँ न त एकचोटि, अल्पमत हो नि। र यदि 81% एकजुट हुने हो भनेदेखि विदेशी शक्ति र यी पार्टीका दलालहरू भन्छु म त, नेता पनि भन्दिनँ, यी पार्टीका दलालहरू घर न घाटको भयो कि कता जाने यिनीहरू, यिनीहरूको जाने ठाउँै छैन हेर्नुहोस्। यिनीहरू भनेको यिनै जनतालाई फेरि झुक्क्याउन सकिन्छ कि भनेर लाग्छन्, अब झुक्किनेवाला छैन। अब भनेको धारावाहिक रूपमा होइन, चरणबद्ध आन्दोलन हुन्छ र आन्दोलन छिटोभन्दा छिटो हुन्छ। अब हामी गठबन्धित हुँदैछौँ र छिटोभन्दा छिटो आन्दोलन हुन्छ र यो आन्दोलनको राको यतिसम्म बोल्छ कि समृद्धि नेपाल नभइन्जेलसम्मको लागि र लादिएको धर्मनिरपेक्षता खारेज नभइन्जेलसम्मको लागि र सङ्घीयता खारेज नभइन्जेलसम्मको लागि यो आन्दोलन निरन्तर चलिरहन्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।